पुरै त्यो भुटलाई चाहिँ सुरुमा उयो गर्छ।
अघि कुनलाई हानेको?
हजुर।
अघि।
अर्को।
यस्तो पाडो लामा।
पिँडो लामा त्यो हो। त्यही त नि।
ए, गर्दनमै हान्दा नि हुन्छ। अनि एउटा पिँडो लामा हान्दा हुन्छ। मासु घटाउन हान न।
अनि पक्र नि त, हेर न त, हिँड्ने झिँगै गर्नु खोज्छ त अनि।
भुटलाई चाहिँ सुरुमा यस्तो पन्साएर चाहिँ चलाप्प छिराउ न।
होइन, ओहो, मेरो भाइले चाहिँ स्टार्ट गरिसक्यो यता खानुको लागि। नसोधिकन हानिदिनु त दाइ, खाए पनि नभनिकन, यस्तो त भएन है।
तिमी अनि भ्लग बनाउँदै गर्छौ।
सेसे मनसम्म अरे क्या, कोही छैन छनु त होइन यहाँनिर, त्यही पनि यसो। So hello guys, welcome back to my channel. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ नि होइन? म पनि सन्चै छु। अलिअलि जिउ मात्रै दुखिरहेको छ होइन। अनि हिजो गाडीको धङधङै चाहिँ छोडिसकेको छ मलाई। हिजो चाहिँ लास्टै टाउको दुखिरहेको छ होइन। हिजोको चाहिँ होइन, हिजो चाहिँ लास्टै टाउको दुखिरहेको थियो भनौँ न, अब दुखिरहेको छ भने चाहिँ दुखिरहेको थियो होइन। अनि राति सुतेर यताउति अब हुन्छ नि, राति सुत्दाखेरि निको भइहाल्छ नि, बिहान उठ्यो अनि अहिले चाहिँ फ्रेस भइरहेको छु है म। अनि बिहानै लुगासुगा धोएर आएँ, हिजो लगाएर आएको लुगाहरू टक्क यहाँनिर सुकाइदिइरहेको छु मैले है। बाख्राहरू चाहिँ खोरमै छ आज है। अनि आजको मौसम चाहिँ एकदम सुहाना सुहाना छ, बिहानै टिलिक्क घाम लागिरहेछ है, बिहानै टिलिक्क घाम लागिरहेछ, एकदम दामी भइरहेछ है। अनि बाख्राहरू चाहिँ यता पनि छ। अनि हाम्रो यो काली कुकुर यहाँ बसिरहेछ। अनि आमै चाहिँ वहाँनिर भात पकाउनुको लागि तर्खर गर्दै हुनुहुन्छ। अनि अब हामी चाहिँ भन्ज्याङतिर जानुपर्ने छ, उता माथि चोकतिर, भन्ज्याङतिर। अनि यताउति सामानहरू किनेर ल्याउनु पर्ने छ है। अब हामी चाहिँ भन्ज्याङतिर जान्छौँ है। लास्टै गाह्रो हुन्छ क्या अब त्यहीँनिर सामान किन्नुको लागि धेरै माथि जानुपर्छ। आमामा, आधी घन्टा हिँड्नुपर्छ क्या, आधी घन्टा उकालो हिँडेर अनि सामानहरू किनेर ल्याउनु पर्ने हुन्छ। लास्टै नै गिदी क्या, लास्टै गिदी, के गर्नु। अनि यहाँनिर चाहिँ यो यत्रो यत्रो भएछ क्या, यो चाहिँ सानो सानो थियो अस्ति जाँदाखेरि, यो तरुल हो क्या, यो खोइ के खालको तरुल हो, मिठो हुन्छ उसिनेर खाँदाखेरि। मभन्दा ठुल्ठुलो भएछ अहिले त म्याकुरी। हाम्रो बाख्राको चाहिँ यहाँनिर लास्टै भइरहेछ है यो घाउले। आमामामा, अस्ति हुँदा अस्ति चाहिँ ओभरै उ भएको थियो, लास्टै गनाउँदैछ ओभर। अनि त यो त मर्छ होला हौ केटा यार, मर्छ होला लास्टै नै। बिजोक बिजोक बिजोक, के के हुन्छ हुन्छ यार म्याकुरी। आफै क्या आफै केही नभइकन आफै त्यस्तो हो। बाख्रा पाल्नु मात्रै भन्छ होइन, ओभर छ क्या पाल्नु पनि, लास्टै झन्झट। यहाँ के हुन्छ के हुन्छ है, लास्टै नै। यो चाहिँ बच्चाले दुध खाँदैछ है यसले। यसको चाहिँ बच्चालाई ओभर उ भइरहेछ क्या, घाउहरू निक्लिरहेछ। म पहिला यहीँ हुँदाखेरि यसको ढाड चाहिँ पुरा सड्केको जस्तो यत्रो उच्चा थियो क्या, अनि त्यही ढाड जस्तो उच्चामा चाहिँ त्यो चाहिँ निको भएछ। अनि त्यहीँबाट चाहिँ होइन त्यो हुन्छ नि पाक्दै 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 के भएर त्यो त्यस्तो भएको होइन, सबै छालाहरू खुर्किएर छालाहरू सबै गएर होइन ओभर घाउ भइरहेछ क्या अहिले। अनि कान्छाले चाहिँ त्यहाँ बाँधिँदैछ यताउति गरेर, अनि दबाई सबाई लगाइदिएको होला त्यो झिँगा नबस्ने। ओभरै। हामी चाहिँ माथि आइपुगिसक्यौँ है, पसिनाको धारो बग्दैछ, नाक छुने उकालो पार गरेर आइपुग्यो। के गर्नु हो, पाहाडमा त यही गाह्रो क्या, हिँड्नै साह्रो। मधेसको मान्छे त झन् मरिन्जेल हगिन्जेल कन्नेर हिँड्नुपर्छ अनि मात्रै हुन्छ, नभए त जस्तो त्यस्तो सक्दैन। उफ। हावा चाहिँ एकदम आउँछ है, त्यही चाहिँ खुसी लाग्छ क्या, गर्मी भए पनि हावा चाहिँ आउँछ नि त। मधेसमा भनेको त आमामा हावा त फिटिक्कै। अनि यहाँ पछाडिको सिनहरू चाहिँ दामी छ। हामी चाहिँ तल गहिरोबाट आएको, यो चाहिँ लेक पर्छ, तल हामी बसेको चाहिँ अलिक बेसी बेसी नै पर्छ, त्यति धेरै बेसी नपरे पनि बेसी पर्छ नै। आमा, यस्तो छ है अहिलेको मौसम चाहिँ। अहिलेको त्यस्तै 9-10 बजिसक्यो होला लगभग।
हामी चाहिँ रोड निक्लिसक्यौँ अहिले होइन। पाहाडमा चाहिँ हिँड्नै गाह्रो, घाम त्यस्तै। मेरो भाइले चाहिँ पुरा विन्ड सिटर लाएर हावा छिर्दैन त दाइ भन्छ क्या। के भन्नु खोजेको मेरो भाइले होइन, विन्ड सिटर लगाइरहेछ, हावा छेक्ने ज्याकेट, त्यही माथि अब हावा छिर्दैन त दाइ भन्छ, अब चेन सेन लाएर क्या फेरि। अनि यस्तो हुन्छ मेरो भाइ। आमा, विन्ड सिटरले त हावा पो छेक्छ त, हावा कहाँदेखि आउनु दिन्छ?
यहाँदेखि।
कहाँदेखि अरे हेरौँ त, यहाँदेखि भन्दैछ त। हैट, अझै मकै पाकिसकेको रहेछ तल तल। यहाँ खाजा खानु लाग्दैछु है त, अन्डासँग पुरा दामी तरिकाले। पाहाडमा आएर यस्तो खाइन्छ भनेर सोचेको थिएन होइन, किनभने धरानतिर मात्रै यस्तो पाउँछ धेरै जस्तो होइन। ओहो, मेरो भाइले चाहिँ स्टार्ट गरिसक्यो यता खानुको लागि। नसोधिकन हानिदिनु त दाइ, खाए पनि नभनिकन, यस्तो त भएन है।
तिमी अनि भ्लग बनाउँदै गर्छ।
सेसे मनसम्म अरे क्या, कोही छैन छनु त होइन यहाँनिर, त्यही पनि यसो टेस्ट चाहिँ राम्रो छ। ए हात सफा छ एकदम। यस्तो खानु चाहिँ मलाई एउटा साथीले सिकायो क्या।
कस्तो खानु?
यो
मिचरेर खानु।
झन्डै मऱ्यो।
जे खाँदा पनि सड्किन्छ तिमी।
दामी छ। यो अन्डा चाहिँ भरे साँच्नुपर्छ, अहिले खानु हुँदैन, मान्छेहरूलाई देखाइ देखाइ खानुपर्छ एकछिनमा। आउँदा आउँदै भोक लाग्यो क्या, उकालो हिँड्नु पऱ्यो अनि के गर्नु होइन, खानै पऱ्यो। पेट्रोल त चाहियो गाडीलाई, नभए हिँड्दैन। घर आइसक्यौँ अहिले होइन, अनि आएर चाहिँ अब यहाँ बोकालाई सुई हान्नुको लागि रेडी पार्दैछौँ। सुई चाहिँ यहाँ तिनवटा छ होइन, यसलाई यो बोकालाई तिनवटा सुई हान्नुपर्ने छ। अब
गर्दनमा हान्नु सुरुमा
सुरुमा गर्दनमा हान्नु। ओहो हो हो, सुरुमा हाल्न। ओइ पक्र न बोका चाहिँ।
त्यहाँ दुईटा हातले समात्नुपर्छ क्या ब्रो।
हो लौ त, यो एउटा हातले देखाउँ।
अनि बोका उफ्रियो भने कता लाग्छ अनि।
पक्रिहाल्छु नि होइन।
ए तान बिस्तारो।
फोन आइरहेको उसमा।
एउटा चाहिँ फाइनली है हानिसक्यौँ। अब यो दुईवटा बाँकी छ, यो दुईवटा पनि अब हान्नुपर्ने छ। आमा यहाँ आउनु त, काम छ कि छैन तपाईँको?
काम छ।
एकछिन यसरी देखाइदिनु ल, यताबाट उताबाट अगाडिबाट यता।
यहाँ एउटा अनि एउटा उता।
आयो।
आयो।
हामी त हान्छौँ नि त्यो चाहिँ।
पुरै त्यो भुटलाई चाहिँ सुरुमा उयो गर्छ क्या।
अघि कुनलाई हानेको?
हजुर अर्को
अघि।
यस्तो पाडो लामा ल।
पिँडो लामा हो त्यही त नि।
ए गर्दनमै हान्दा नि हुन्छ हौ। अनि एउटा पिँडो लामा हान्दा हुन्छ। मासु घटाउन हान न।
अनि पक्रा नि हेर न त, हिँड्ने झिँगै गर्नु खोज्छ त अनि।
त्यो भुटलाई चाहिँ सुरुमा यस्तो पन्साएर चाहिँ चलाक्क छिराउ न। छिरेपछि मात्रै है।
यो पनि सुई हानिसक्यौँ है हामीले। अब अर्को छ, आउँदैछौँ हामी।
अगाडि
यसैलाई तिनैवटा।
अरे
यहाँ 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 त्यो यहीँ खुट्टामा दुख्छ क्या, त्यहाँनिर घाउ छ क्या, छिर्नै दिँदैन क्या।
यहाँ घाउ छ।
सुरुमा त्यसरी होइन क्या, यहाँ समातेर सुरुमा छिराउ, अन्त दबाईले भइहाल्छ नि।
अनि हेर न त नि, भाग्नु खोज्छ त सुरुमा।
अब यस्तो त गर्छ त नि, कहाँ हुन्छ त नि, तिमीले पो छिटो गर्नुपर्ने हुन्छ त। यही खुट्टामा उयो छ क्या।
के गर्नु त हौ मैले अनि।
ल झन् खर्टाङ त त्यो त टाढो फ्याँकै।
लास्ट सुई पनि हानिसक्यौँ है, डक्टर भयो।
झन् खर्टाङ त।
उफ, पसिनै छुटायो मायाकुरीले। यो कहाँ राख्नु अब सुई? ल
उकाल्नुपर्छ।
के बिराम लाग्यो लाग्यो यसलाई मायाकुरी लास्टै। अरू अरू पाठाहरूलाई अब मलम लगाइदिनु पर्नेछ। यसलाई चाहिँ हामीले सुई लगाइदिउँ, यसलाई चाहिँ सुई नै लगाइदिनु भन्नुभएको थियो। अरूलाई चाहिँ अब सानो सानो छ तिनीहरूलाई चाहिँ मलम लगाइदिनु भन्ने हुन्छ। अब त्यसलाई मलम लगाइदिनु पर्ने छ एकछिनमा। अब भरे कतिखेर लगाइदिँदा पनि हुन्छ भन्नुभएको छ। यसलाई चाहिँ अहिले नै लगाइदिनु भन्ने हुन्थ्यो, त्यही भएर लगाइदिएको। मायाकुरीले पिसाबै फेरि के भएको होइन, यो बौका चाहिँ खुट्टै टेक्नु मान्दैन क्या, खुट्टै टेक्दैन। यसको घाउ आएको होला कि के भएको होइन, यस्तरी हिँड्छ। हिँड त बोके, हिँड हिँड। यस्तो तरिकाले खुट्टा यस्तो भएको छ यसको पुरा, के भएको हो नि, यसरी हिँड्छ। अनि त के हुन्छ के हुन्छ, यसको खुट्टै यस्तो भइरहेछ नि। अनि यसलाई सुई लगाइदिएको, त्यही भएर अघि हामीले डक्टरकोबाट लिएको थियौँ नि त सुई, त्यही भएर लगाइदिएको। यो चाहिँ बोके आइज। तिन खुट्टाले हिँड्दैछ यो चाहिँ, अर्को खुट्टाले नभएर। अब चाहिँ छिटै निको हुन्छ होला, किनभने हामीले सुई हानिदिइसकेको छौँ नि त यसलाई, छिटै निको हुनुपर्ने हो। यो चाहिँ पहाडमा कटहर ल्याइदिनु भएको रहेछ माथिल्लो घरबाट होइन। अनि यहाँनिर खानुको लागि भर्खर खाने बेला भइरहेछ पहाडमा चाहिँ। मधेसतिर भनेको चाहिँ लगभग सकि नै सक्यो कटहर होइन, पाकेर पनि यताउति गर्छ, कुनै कुनै ठाउँ होला, नभए सकिसक्यो पहाडमा चाहिँ होइन। भर्खर पाक्दै अब पाक्ने पाक्दैछ, अब बेसीतिर चाहिँ पाकि पनि सक्यो, अब अलिक लेक लेकतिर चाहिँ भर्खर पाक्नु सुरु हुँदैछ क्या। अनि यहाँनिर चाहिँ टक्क ल्याइदिएको रहेछ। अब यो चाहिँ दामी तरिकाले हान्नु पर्ला जस्तो छ। अब यो चाहिँ यस्तरी होइन निकालेर खानुपर्छ दाना। यसको यो यहाँ निकाल्नुपर्ने चिज चाहिँ निकाल्नुपर्छ, नभए फेरि बिरामी हुन्छ।
एउटालाई त टिपिने।
दामी हुँदो रहेछ पहाडमा चाहिँ, गुलियो, धेरै गुलियो क्या, धेरै नै गुलियो। कहाँ गयो रे? भयो, धेरै खानु हुँदैन। अब भाइ र आमालाई पनि राखिदिनु पऱ्यो नि त होइन, सबै खाएर त हुँदैन मैले मात्रै। चाहिँ अब चाहिँ हामी होइन कामसाम गर्नु जानुपर्ने छ यताउति गर्नुको लागि होइन। मेनली चाहिँ अब म एउटा सानो कामले गर्दाखेरि आएको हो होइन, अनि त्यो काम चाहिँ गर्नुपर्ने छ। अनि अब भाइ चाहिँ माथितिर गएर चाहिँ सामान लिनुको लागि, अनि म पनि अब खानासाना खाएर भाइ र म चाहिँ होइन दुवैजना खानासाना खाएर काम गर्नु जानुपर्ने छ है गाइज। अनि आजको भ्लग चाहिँ यतिमै इन्ड गर्छु, सबैजना बाई बाई है, see you in next vlog. अनि आज चाहिँ लास्टै घाम चर्को लागिरहेछ आमामा, तर केही छैन होइन, मधेसको जस्तो त हावा के भन्छ हावै रोकिँदैन क्या, अब हुन्छ नि यहाँनिर चाहिँ हावा चलिरहेको छ, मधेसको जस्तो चाहिँ त्यो गुमुक्क हुँदैन क्या, यहाँनिर हावा चलिरहेको छ, सर चिसो चिसो हावा आउँछ होइन। अनि बिहान र बेलुका भनेको चाहिँ चिसो हुन्छ, त्यही भएर चाहिँ दामी हुन्छ पहाड चाहिँ होइन। हावा चाहिँ यो अलिअलि पनि चल्दैछ अलिअलि होइन। मधेसतिर त यस्तो घाम लाग्यो भने त हावै चल्नु छोडिदिन्छ क्या, अनि मर्नु हुँदैन आम्मामा, पसिना आएर हपाक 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 हुन्छ, माकुरी कुरै नगरौँ है। अनि सो गाइज है, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, लाइक र कमेन्ट अनि सेयर अनि सब्सक्राइब है त ल। सेयर नगरे पनि सब्सक्राइब गरिदिनु होइन, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन। सेयर पनि अब राम्रो लाग्यो भने गर्नु होला, किनभने होइन अब त्यति गर्नुभयो भने मेरो भिडियोहरू चाहिँ अब तपाईँले फेरि होइन हेर्नु पाउनुहुनेछ। So bye bye.